नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, 2065 जेठ 15 गते नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको पनि 16 वर्ष बित्यो। जनअपेक्षा अनुरूपको प्रगति हुन नसक्दा जनता यो व्यवस्थाबाट पनि निराश बन्न थालेका छन्। सरकारले जनतालाई राहत र सहुलियतको अनुभूति गराउन त सकेन नै, सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीको दबदबाले देशलाई जर्जर बनाइरहेको छ। राजनीतिक परिवर्तनले सङ्घ, प्रदेश र स्थानीय तह समेतमा गरेर करिब 36,000 नेता कार्यकर्ताले राजनीतिक रोजगारी पाए। विकास र सुशासनको गफ बाँडिँदैछ, तर सांसद, मन्त्री, कर्मचारीका लागि प्रशासनिक खर्च धान्नै नसक्ने अवस्थामा देश पुगेको छ। 753वटा स्थानीय सरकारलाई अधिकार सम्पन्न र स्वायत्त सरकारका रूपमा विस्तार गरिँदा राज्य कोषमा मासिक अर्बौंको भार परेको छ। गाउँघरमा सिंहदरबारको भ्रम छरेर देशका स्थानीय तहमा मात्रै 35,047 नेता कार्यकर्ताको जनप्रतिनिधिको नाममा रजाई, 7 प्रदेशमा प्रत्यक्षतर्फमा 330 जना र समानुपातिकमा 220 गरी कुल 550 जना सांसद, सङ्घतर्फको प्रतिनिधि सभामा र राष्ट्रिय सभामा गरेर 334 सांसद, सङ्घको 2 सदन र 7वटा प्रदेशमा जम्माजम्मी 884 जना सांसद पाल्नुपर्ने बाध्यता देशलाई छ। 7 प्रदेशमा 65 र सङ्घीय सरकारमा 25 समेत गरेर करिब 100 जना मन्त्रीको बोझ देशलाई छ। सङ्घ, प्रदेश र स्थानीय तह समेत जोड्दा करिब 36,000 नेता कार्यकर्तालाई राजनीतिक रोजगारी मिलेको देशमा जनताले के पाए? अहिले नेतामाथि खबरदारी बढ्न थालेको छ। राजनीतिले निराशा बढाउँदै गरेको समयमा रासोपा सभापति रवि लामिछाने जस्तै गरी विवादमा आएका काङ्ग्रेस उपसभापति धनराज गुरुङको सहकारी काण्ड र बिचौलिया व्यवस्थापनको अखडा बन्दै गरेको लगानी बोर्डका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देश र जनतालाई काण्डै काण्डले बदनाम बनाउँदा वाक्क दिक्क पार्दा नेताका लागि भने काण्ड र फण्डा सामान्य जस्तै बनेको छ। काण्डै काण्डले देश बदनाम भन्दा तिनै काण्डवालाको सिन्डिकेटमा अहिले पनि देश चलिरहेको छ। पोखरामा सहकारी ठगी काण्डमा मुछेका रासोपा सभापति समेत रहेका निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि सहकारी पीडितले कालो झण्डा देखाएर मुर्दाबादको नारा लगाए। रविले कसैको उक्साहटमा आन्दोलन नगर्न आग्रह गर्दै गर्दा काङ्ग्रेस उपसभापति धनराज गुरुङले मितेरी बचत तथा ऋण सहकारीको 14 करोड बढी अपचलनको आरोप झेलेपछि संसदबाट प्रष्टीकरण दिनु पर्यो। रवि सहकारीका ठूला ठग जसरी संसदीय समितिको कठघरामा उभिँदै गर्दा काङ्ग्रेस उपसभापतिको नाम जोडेर आएको सहकारी काण्ड र नक्कली डिभोर्सको प्रकरण के हो त? बाँकी हेरौँ यो रिपोर्टमा।
सहकारीको करोडौं बचत हिनामिनाको आरोप खेपेर ठगको बदनामीको दागसहित यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने राजनीतिमा सक्रिय छन्। उनले संसद, सार्वजनिक कार्यक्रमदेखि नागरिक माझ पुग्दा समेत म सहकारीको ठग होइन, मैले कति पनि बचत रकम हिनामिना गरेको छैन भन्दै जवाब दिनु परिरहेको छ। यता संसदीय छानबिन विशेष समितिको छानबिनको सामना समेत रविले गर्नु परिरहेको छ। पोखरामा परेको उजुरीमाथि प्रहरीले समेत बयान लिएर अनुसन्धान गरिरहेको छ। मंगलबार पोखरामा त निवर्तमान गृहमन्त्री रवि विरुद्ध मुर्दाबादको नारा नै लाग्यो। उनी बदमास भएको र यस्ता नेताबाट देश पनि नबन्ने, जनताले पनि सुख सुविधा नपाउने आरोप पीडित बचतकर्ताले लगाए। पोखरामा भएको सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडितको प्रदर्शन रवि विरुद्ध देखाइएको कालो झण्डाको यो दृश्य हेरौँ पछि।
म रत्नचोकमा मलाई चाहिँ के छ गोली हान्ने आदेश दियो त्यहाँ, सुन्नुभयो? त्यस कारणले यो गृह मन्त्रालय, प्रहरी प्रशासनको जति पनि दुरुपयोग भएको छ नि, यो खबरदार जनता मार्न पाइँदैन, पीडितलाई मार्न पाइँदैन, प्रहरीको दुरुपयोग गर्न पाइँदैन।
पोखरामै यसअघि पनि रविमाथि सार्वजनिक कार्यक्रम भइरहेको मञ्चमा मकैको खोया प्रहार भएको थियो। हुन त रासोपा सभापति रविले पहिलो प्रयासमै राजनीतिमा ठूलो सफलता हात पारे। उनको क्रेज ह्वात्तै बढ्दा पुराना नेताहरू त्रसित बने, तर पछिल्लो समय उसै गरी हाई हाई भन्दा बदनामी बेहोर्नु परिरहेको छ। आफू कुनै पनि ठगी अपराधमा संलग्न नभएको जिकिर गरिरहेका निवर्तमान गृहमन्त्री समेत रहेका रासोपा सभापति रविले पोखराको विरोध प्रदर्शन कसैले उचालेर भएको आरोप समेत लगाएका छन्। उनले गोर्खा मिडिया प्रणालीमा कानुन विपरीत सहकारीको पैसा आएको सही भए पनि संस्थामा कसरी रकम आइरहेको छ भन्ने बारे आफूलाई थाहा नभएको जिकिर गरे। यो सुनौ।
मलाई यही प्रमाणित गरिदिनुहोस्, म यही हलबाट आफ्नो राजनीति अन्त्य गरेको घोषणा गर्न सक्छु। मलाई प्रमाणित गरिदिनुहोस्, यही आउनुहोस्, यही पोखरामा, यही आजैबाट त्यागेर जान्छु, बुझाउँछु घन्टी, बोलाउनुहोस्, गरौँ कुरा। कसैले उचालिदिएको भरमा, कसैले गलत कुरा भनिदिएको भरमा, कोही मान्छेले गलत तरिकाले सहकारीबाट पैसा ल्याए, जसले ल्यायो उसले कसरी ल्यायो, त्यो संस्थाले के कारणले दियो, कहाँ कोलेटरल राख्यो, कसले निवेदन दियो, को साक्षी बस्यो, कोही एग्रिमेन्ट केही त होला। मैले बुझे अनुसार सृजना चोकको रवि लामिछानेले न हस्ताक्षर गरेको छ अरे, न कुनै विवरण भरिएको छ, न नागरिकता छ, न ल्याप्चे छ, न कुनै कोलेटरल राखिएको छ। कसैले रवि लामिछानेको नाम लेखिदिँदैमा, रवि लामिछानेमाथि हिलो छापिँदैमा यो रवि लामिछाने डराउनेवाला छैन। प्रमाणित गरिदिनुहोस् न, आँखा खोल्नुहोस् न, कस्तो सङ्घर्ष समिति हो? अपराध गर्दै हुनुहुन्छ साथी हो, सङ्घर्ष समितिका नाममा अपराध, लाखौं सहकारी पीडितमाथि अन्याय गर्दै हुनुहुन्छ तपाईँले, गलत मान्छेलाई टार्गेट गरेर। सहकारी पीडित भनेको सहकारी पीडितहरू हुनुहुन्छ, सहकारी ठग भनेको को हो भन्ने कुरा छाप छाप्ती देखिएको छ। कसले सहकारी चलाएको छ, कसले बचत अपचलन गरेको छ। अन्याय गर्दै हुनुहुन्छ साथी हो, आँखा खोल्नुहोस्, नउचालिनुहोस्।
यता सुशासन, पारदर्शिता र इमान्दारीका कुरा गरेर कहिल्यै नथाक्ने नेपाली कंग्रेसका उपसभापति पूर्व कानून मन्त्री समेत रहेका बहालवाला सांसद धनराज गुरुङमाथि समेत सहकारी संस्थाको बचत अपचलनको आरोप लागेको छ। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा गुरुङ विरुद्ध उजुरी दिएपछि यो ठगीको काण्ड अहिले चर्चामा छ। प्रहरीमा धनराज र उनकी श्रीमती ज्योति गुरुङ मिलेर सहकारीबाट निकालेको 14 करोड 81 लाख रुपैयाँ नतिरेको उजुरी कुम्भराजले गरेसँगै सहकारी ठगीको अर्को काण्ड र हाई प्रोफाइल कनेक्सन छताछुल्ल भएको छ। अहिले उजुरीका आधारमा प्रहरीले धनराजमाथि छानबिन प्रक्रिया समेत अघि बढाएको छ। यो विषयले संसद समेत तताइरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेमाथि सहकारीको रकम दुरुपयोग छानबिन गर्नुपर्ने माग उठाउने कांग्रेस आज आफ्ना सांसदमाथि उस्तै प्रकृतिको विषय उठ्दा किन नैतिकता प्रदर्शन गर्न सकिरहेको छैन? सुशासन र नैतिकवान राजनीतिको हुङ्कार लगाउने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा कहाँ लुकेका छन् भन्दै प्रश्न उठाइएको छ। रविमाथि संसदीय विशेष समिति गठन गर्नुपर्ने चर्को भाषण गर्ने उनै धनराजलाई रकम अपचलनको आरोप लाग्दा छानबिन गर्न प्रतिपक्षीले दबाब दिइरहेका छन्। धनराज जोडिएको सहकारी ठगीको यो विषयलाई रासोपाले जोडतोडका साथ संसदीय बहसको मुद्दा बनाएको छ। रासोपा सांसद गणेश बराजुले गुरुङ उप सहकारी ठगी गरेको भन्दै उजुरी परेकाले छानबिन गर्ने कि नगर्ने भनेर प्रश्न पेचिलो बनेको भन्दै सत्ता पक्षमाथि नैतिकताको प्रश्न उठाएका छन्।
सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनु पर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के केसम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र रोयल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो? म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु।
अर्कोतर्फ धनराजले आफ्नो बचाउ गर्दै सहकारी छानबिन संसदीय विशेष समितिको विषयवस्तुलाई अन्यन्त्र मोड्नका लागि आफूमाथि आरोप लगाइएको बताउँदैछन्। संसद बैठकमा नै विशेष समय लिएर बोलेका गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीबारे छानबिन गरिरहेका बेला त्यसलाई अन्तै मोड्नका लागि आफूमाथि यस्तो आरोप लगाइएको जिकिर गरेका छन्। आफूले निष्ठा र नैतिकताको राजनीति गर्ने भएकाले सहकारी ठगीको आरोपबारे छानबिन गर्न सभामुख र गृहमन्त्रीलाई आग्रह गरेका उनले पूर्व श्रीमती ज्योति गुरुङसँग आफ्नो नाम जोडिएको प्रति गम्भीर ध्यानाकर्षण गराएका छन्। पूर्व श्रीमतीलाई जोड्न व्यावहारिक, कानुन र नैतिक दृष्टिले मिल्दैन भन्ने हेक्का राखिनुपर्छ भन्दै उनले विवाह गर्नु अपराध नभएको र मिल्न नसक्दा डिभोर्स गर्नु पनि अपराध नभएको बताए। गुरुङले आफू प्रमाण लुकाउने जिम्मेवार पदमा नरहेको भन्दै रवि लामिछाने जस्तो नैतिकहीन नभएको प्रश्न पारेका छन्।
जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय।
हुन त मंगलबार नै गुरुङले विज्ञप्ति जारी गरेर यो सबै आफूलाई फसाउने प्रपञ्च रहेको धारणा सार्वजनिक गरेका थिए। कुम्भराजले नै आफ्नी श्रीमतीलाई विभिन्न समयमा खबर नै नगरी विदेश पठाउने गरेको धनराजले जिकिर गरेका छन्। यति मात्रै होइन, कुम्भराजकै कारण आफू र श्रीमतीको सम्बन्ध विच्छेद हुन पुगेको भन्दै आफ्नै पारिवारिक विषयको गम्भीर पोल खोले। यद्यपि धनराजले आफ्नी पूर्व श्रीमतीले मितेरी बचत तथा ऋण सहकारीको म्यानेजरको रूपमा काम गरेको स्वीकार गरेका छन्। धनराजका अनुसार 2076 फागुन 29 गते उनीहरूको डिभोर्स भइसकेको छ। विगतमा पनि धनराज गुरुङमाथि रातो पासपोर्ट दुरुपयोग र निर्वाचनमा मृत्यु भएका व्यक्तिको नाममा मतदान गराएर चुनाव जित्ने षड्यन्त्र गरेको आरोप लागेको थियो। रातो पासपोर्ट दुरुपयोग काण्डमा उनले सफाई पाएका थिए। सहकारीको 14 करोड 81 लाख रुपैयाँ अपचलनमा आफ्नो कुनै पनि संलग्नता नभएको प्रश्न पार्न खोजेका धनराजले विगतमा प्रश्न उठ्दा समेत न्यायिक प्रक्रियाबाट सफाई पाएको तथ्यलाई समेत स्मरण गराएका छन्।
ऋणमा डुब्दै गरेको जनतामा आशाभन्दा निराशा बढ्दै गरेको देशमा 885 सांसद, सयौं मन्त्री, लाखौं कर्मचारी केका लागि पाल्ने भन्दै जनताले प्रश्न उठाउँदा देशका धेरै सहकारी सरकारी संयन्त्र बिचौलिया व्यवस्थापनका केन्द्र बनिरहेका छन्। नागरिक लगानी बोर्डमा शेयर बजारका बिचौलियालाई सीईओ बनाउने गरी ओली सरकारबाटै भइरहेको चलखेल बारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सार्वजनिक निजी साझेदारी र विदेशी लगानीका ठूला आयोजनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निकाय हो लगानी बोर्ड। तर नेपालको लगानी सम्बन्धी सर्वोच्च निकाय बिचौलिया व्यवस्थापनको अखडा भन्दा उद्देश्यमा अघि बढ्न सकेको छैन। विभिन्न आयोजनामा विदेशी ठेकेदार र लगानीकर्ता ल्याएर अलपत्र छाड्ने बिचौलियाका रूपमा परिचित सुशील भट्ट बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओबाट विदा हुँदै गर्दा अहिले फेरि सर्वोत्तम सिमेन्टको सेयर प्रकरणमा मुछिएका धितोपत्र बोर्डका विगतका निलम्बित अध्यक्ष भीष्मराज ढुङ्गानालाई सीईओ बनाउने चलखेल भइरहेको छ। प्रधानमन्त्री स्वयं अध्यक्षमा आसीन हुने, अर्थमन्त्री उपाध्यक्ष रहने, ऊर्जा मन्त्री, वन मन्त्री र उद्योग मन्त्री, मुख्य सचिवदेखि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका गभर्नर सदस्य रहने महत्त्वपूर्ण निकायमा किन सधैँ बिचौलियाको खोजी गरिन्छ त? बाँकी हेरौँ यो रिपोर्टमा।
विदेशबाट ठूला लगानी भित्र्याउन र स्वदेशी ठूला लगानीलाई प्रोत्साहित गर्दै एकद्वार प्रणालीमा अघि बढाउने परिकल्पनासहित सन् 2011मा लगानी बोर्ड गठन गरिएको थियो। सार्वजनिक निजी साझेदारी र विदेशी लगानीका आयोजनालाई नेपालमा अघि बढाउन मुख्य भूमिका खेल्नुपर्ने यो बोर्ड स्थापनाको 13 वर्षसम्म पनि राज्यका लागि उपयोगी बन्न सकेको छैन। नेपालमा सुरुदेखि नै बोर्ड निष्प्रभावी देखिएको छ। स्वार्थ समूहले नै नेतृत्व गर्ने भएपछि बोर्डमाथि बारम्बार प्रश्न उठ्दै आएको छ। वैदेशिक लगानी आकर्षित गर्न लगभग असफल देखिएको बोर्ड स्वार्थ समूह राजनीतिक नियुक्ति लिएर पुग्ने कारण थप खतरकुल बन्दै आएको छ। अहिले पनि लगानी बोर्डमा विभिन्न आयोजनामा विदेशी ठेकदार र लगानीकर्ता ल्याएर अल्पत्र छाड्ने बिचौलियाका रूपमा परिचित सुशील भट्ट प्रमुख कार्यकारी अधिकृत अर्थात् सीईओ बनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विवादित छविका भट्टलाई नियुक्ति गर्दै गर्दा प्रश्न उठेको थियो, तर उनी आफ्नो अभियानमा सफल भए। अहिले फेरि लगानी बोर्डमा अर्का बिचौलियालाई सीईओ बनाएर ल्याउने गरी चलखेल सुरु भएको छ। ती पात्र हुन् भीष्मराज ढुङ्गाना। नेपाल राष्ट्र बैंक पूर्व कार्यकारी निर्देशक समेत भइसकेका ढुङ्गानाले धितोपत्र बोर्डमा अध्यक्ष रहेको समयमा ठूलै चलखेल गरेका थिए। धितोपत्र बजारको नियामक संस्था नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गानाले व्यक्तिगत लाभका बुक बिल्डिङ विधि मार्फत धितोपत्र निष्कासनको तयारी गरिरहेको सर्वोत्तम सिमेन्टको 11,992 किता सेयर छोरीको नाममा राखेका थिए। सर्वोत्तम सिमेन्ट लिमिटेडको दर्ता किताबका अनुसार ढुङ्गानाको नाममा 40 33 91 89देखि 40 35 11 00 सम्मका 11,912 किता सेयर आर्थिक वर्ष 2076-77 को 19.12% बोनस सेयर थपिएको रहस्य बाहिरिएको थियो। यता नेपाल धितोपत्र बोर्डका बोर्ड सदस्यको आचार संहिता 2074ले बोर्ड सदस्यले अध्यक्षसहित बोर्डबाट अनुमति प्राप्त धितोपत्र व्यवसायी, सूचीकृत सङ्गठित संस्था तथा कारोबारमा आफ्नो पद र नाम दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत तथा पारिवारिक फाइदा हुने क्रियाकलापमा संलग्न हुन नहुने उल्लेख छ। तर ढुङ्गानाले धितोपत्र निष्कासनका लागि तयारी गरिरहेको कम्पनीको सेयर प्राथमिक निष्कासन हुनु अगावै विदेशमा बसोबास गरिरहेकी छोरीको नाममा किनेर अनुचित लाभमा लागेको आधारमा उनीमाथि तत्काल देउबा सरकारले निष्कासन गरेको थियो। अनुचित लाभका कारण बदनाम बन्दै आएका ढुङ्गाना 2076 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबाट नियुक्त भएर नेपाल धितोपत्र बोर्डका अध्यक्ष बन्न पुगेका थिए। अहिले फेरि उनै सेयर बजारका बिचौलियाका रूपमा दोहोरिएका सानो संख्यामा निष्कासन हुने सेयरको चलखेल गरी मूल्य पासो सिर्जना गर्न भूमिका खेलेका ढुङ्गाना लगानी बोर्डको सीईओ बन्ने दौडमा लागेका छन्। हुन त सर्वोत्तम सिमेन्टको सेयरभित्र भएको ठूलो वित्तीय लाभको खेलमा नेप्सेका सीईओ चन्द्रसिंह साउददेखि आइएमई ग्रुपका हर्ताकर्ता समेत रहेका नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्र ढकाल समेत मुछिएका थिए। आखिर को को छन् त लगानी बोर्डको सीईओ बन्ने दौडमा? गत साउन 27 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले लगानी बोर्डको सीईओका लागि आवेदन माग गरे अनुसार परेको आवेदनको वैधता अध्ययन गरेर अहिले 5 जनाको नाम सर्ट लिस्टमा राखिएको छ। आवेदक मध्ये सुशील गेवाली, भीष्मराज ढुङ्गाना, रघुराज काफ्ले, विष्णुप्रसाद भट्टराई र रामदेव यादव सर्ट लिस्टमा परेका छन्। 4 जना पात्रमाथि अहिले प्रश्न उठाइहाल्ने र कमेन्ट गर्नुपर्ने खासै ठाउँ छैन। तर सर्वोत्तम सिमेन्टलाई बुक बिल्डिङमा सेयर निष्कासनका लागि अनुमति दिने क्रममा छोरीका नाममा सेयर लिएर नीतिगत भ्रष्टाचार गरेका नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक, नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष ढुङ्गाना 5 जना भित्र समेटिनुले समेत बदनियतको आशंका गर्न थालिएको छ। सिफारिस समितिको सचिवालयले अन्तर्वार्तापछि 3 जनाको नाम सरकारलाई सिफारिस गर्नेछ भने तीमध्ये एकजना मन्त्री परिषदबाट बोर्डको सीईओ नियुक्त हुनेछन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवाली र तत्कालीन वैदेशिक रोजगार प्रवर्धन बोर्ड हाल वैदेशिक रोजगार बोर्डका पूर्व कार्यकारी निर्देशक काफ्लेको विगतको काम कारबाहीमा कति पनि प्रश्न उठेको छैन। तर ढुङ्गानाको नाम 5 जनाभित्र घुसाएर उनै विवादित पात्र नियामक निकायको नेतृत्वमा बसेर सेयर बजारमा चलखेल गर्ने बिचौलियालाई लगानी बोर्डको गहन जिम्मेवारी दिन खोजिएको छ। भ्रष्टाचार गर्दिन, गर्न दिन्न, अझ भ्रष्टहरूको मुख पनि हेर्दिन भन्ने प्रधानमन्त्री केपी ओली नै विवादित बिचौलिया ढुङ्गानालाई रोज्न किन अग्रसर बन्दैछन्, धेरैले प्रश्न उठाइरहेका छन्।
हुन त ढुङ्गानाले विगतमा ओली सरकारकै पालामा धितोपत्रको नेतृत्व पाएकाले ठुलै साँठगाँठ रहेको आशंका समेत गरिँदैछ।
एउटा धितोपत्र बोर्डको एउटा अध्यक्ष केपी ओलीले भनेको टाइममा एक हप्ता अलि ढिलो हुँदा, नियुक्ति गर्ने ढिलो हुँदाखेरि सरकार चेन्ज गर्ने केपी ओली, आँट्ने केपी ओली, के काङ्ग्रेससँग चाहिँ नि सबै चाहिँ त्यसरी चाहिँ मिलाएर लानुहुन्छ? सम्भव छ त्यो प्रवृत्ति?
एउटा धितोपत्र बोर्डको
एउटा धितोपत्र बोर्डको अध्यक्ष एउटा बिचौलियाले लिएर आएको थियो, उहाँलाई एमालेको मान्छे पनि होइन त्यो, जसलाई उहाँले चाहिँ नि अध्यक्ष बनाउन खोजिरहनु भएको थियो, त्यो होइन,
शक्ति केन्द्रको मान्छे हो,
बिचौलियाको मान्छे हो। अन्तर्वार्ता दिन जाँदाखेरि बहुमत अन्तर्वार्ता सदस्यहरू अनुत्तीर्ण भए हुँदाखेरि अन्तर्वार्ता त्यो चाहिँ नि रद्द भएर फेरि अर्को प्रक्रियामा जान पर्ने भयो। त्यसमा केपी ओलीजीलाई एकदम तनाव भयो। त्यहाँ चाहिँ कुरा भन्नु बनाउन त खोजेको, तर मान्छेहरू के गइदिएन भने अन्तर्वार्ता एब्सोल्युट उसलाई बनाउने भनेपछि त अरू गइदिएन नि त, अन्तर्वार्ता भाग नदिएपछि नहुँदाखेरि कस्तो हुन्छ भने त्यहाँ बहुमत पुग्नु पर्दो रहेछ।
अनुपस्थित भइदिए।
5जनामा कम्तीमा 3जना चाहिँ नि हुनु पर्दो रहेछ, 2जना मात्रै त्यहाँ भयो, मिलेन, त्यो अलिकति कानुनी प्रक्रिया जटिलता आयो र पाउनुहोस् एक हप्तापछि भनेर सरकारले फेरि क्याबिनेट बसेर तुरुन्त विज्ञापन खोलेर अगाडि बढाएको, उहाँलाई हतार भयो। हतार भयो। एउटा चाहिँ नि धितोपत्र बोर्डको अध्यक्ष एउटा मामुली संस्थाको त्यस्तो मान्छे हो केपी ओली।
नेपालले वार्षिक 8 अङ्कको आर्थिक वृद्धि हात पार्न वर्षमा 10 देखि 15 खर्ब निजी क्षेत्रको लगानी आवश्यक हुन्छ। तर देशमा लगानीको वातावरण अझै बढ्न सकेको छैन। स्वदेशी पुँजी एकीकृत गरेर लगानी गर्न र विदेशी लगानीका ठूला आयोजनाहरू नगण्य बाहेक नेपालमा ल्याउन लगानी बोर्डले भूमिका खेल्न सकिरहेको छैन। बोर्डमा मुलुकका कार्यकारी प्रमुख प्रधानमन्त्री नै अध्यक्ष छन्। अर्थमन्त्री उपाध्यक्ष, ऊर्जा मन्त्री, वन मन्त्री र उद्योग मन्त्री सदस्यका रूपमा रहेका छन्। नेपाल सरकारका मुख्य सचिवदेखि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैंकका गभर्नर समेत सदस्य रहेको लगानी बोर्डको आफ्नो उद्देश्यमा सफल हुन सकेको छैन। बोर्डमा उच्च नेतृत्व, व्यवसायी व्यक्ति र विज्ञहरू राखेर नेपालमा लगानीको सहज वातावरण बनाउने उद्देश्य अनुरूप गठन गरिएको बोर्ड अहिले बिचौलियाको व्यवस्थापनको अखडा बनिरहेको छ। लगानी बोर्डका सीईओ, अध्यक्ष, उपाध्यक्ष अनि सदस्यले नै उच्च नैतिकता प्रस्तुत गर्न नसकेमा यसको आवश्यकता र औचित्यमाथि बारम्बार प्रश्न उठिरहनेछ।
पचासौँ हजार व्यावसायिक फर्म र व्यक्ति कालो सूचीमा पर्ने देशमा भविष्यको चिन्ता गरेर परिवार पाल्न भन्दै दिनमै 3 देखि 5 हजारले देश छाडिरहेका छन्। आशाभन्दा निराशा बढाएर हाम्रा नेता सत्ता स्वार्थमा मात्रै रुमलिन्छन्। बिचौलिया र तस्करका साथी होइन, देश र जनताका राम्रा अनि सेवक बन्न नेता सुध्रिउन्। नेतामाथि जनताले सच्चिन खबरदारी गरिरहेका छन्। हवस् त आजलाई यति नै। तपाईसँग कुनै समस्या अनि गुनासाहरू छन् भने पठाउन वा टिपाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।